जे कारणले गठबन्धन फेरियो भनियो त्यो गठबन्धन फेरिनुका कारणका बारेमा तपाईहरूले आम मानिसलाई विश्वस्त बनाउन सक्नु भएन भने फेरि पनि त्यहाँनिर नेतृत्वको नैतिकताका बारेमा थप प्रश्नहरू उठ्ने गर्छन्। राष्ट्रपति जस्तो गरिमामय संसद सम्हालिसकेपछि फेरि पनि कुनै दल विशेषको आधारमा मात्रै आफ्नो राजनैतिक दर्शन व्याख्या गर्नु उपयुक्त हो कि होइन, एउटा प्रश्न। संसद बन्द गरेर जब 9वटा विधेयकहरु अध्यादेश मार्फत ल्याउन खोजीन्छ भने त्यो पनि एक हिसाबले हामीले सोच्नुपर्छ, नीति निर्माण गर्ने थलोलाई हामी सबैले बन्धक मान्यौँ। राष्ट्रपतिले निर्णय लिएका निर्णयहरूमा, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले लिएका निर्णयहरूमा नागरिक समाज विभक्त भयो। कसैले एउटै कुरा ठिक, कसैले त्यही कुरा बेठिक भन्न थाल्नुभयो र नेपालीको नागरिक समाज बिस्तारै कमजोर हुँदै गयो। सर्वप्रथम त म यस कार्यक्रम आयोजक संस्था र यसका अध्यक्ष सुशील भट्टजीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनकि आज लोकतन्त्र दिवस भन्ने कुरा लगभग लगभग सबैतिरबाट बिर्सन थालिसकिएको अवस्था। लोकतन्त्र दिवसको जगमा ल्याइएको गणतन्त्र दिवसलाई सम्झिन्छ, गणतन्त्र दिवसलाई त्यसैलाई मानक मानेर नेपालको वार्षिक बजेट विनियोजन पनि त्यसै दिन गरिन्छ, संवैधानिक रूपमा त्यसलाई मान्यता पनि दिइएको छ। तर वैशाख 11लाई बिर्सँदै गइएको हो कि भन्ने परिप्रेक्ष्यमा उहाँले जसरी नेपालका विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूलाई समेत सम्मान र उहाँहरूको आवाज समेत सुनिने गरी जनप्रतिनिधिहरूलाई यहाँ एकै ठाउँमा राख्ने जमर्को गर्नुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लोकतन्त्र आफैमा एउटा उच्चतम शासन व्यवस्था हो। हुन त राजनीति आफैमा त्यस्तो एउटा उच्चतम शासन व्यवस्था हो जहाँनिर हरेक विपरीत दृष्टिकोणहरूको उच्चतर समायोजन हुन्छ। यो राजनीतिमा एउटा विचारले अर्को विचारलाई निषेध गर्छ भने त्यसलाई राजनीतिको एउटा रूपसँग अथवा प्रजातान्त्रिक प्रणालीसँग सहभागी बनाउन सकिँदैन। त्यस कारणले पनि लोकतान्त्रिक प्रणालीलाई हामीले के का लागि लामो सङ्घर्ष गरेर यहाँसम्म स्थापित गऱ्यौँ भन्ने पछाडि केही आधारहरू थिए र यो लोकतान्त्रिक प्रणालीमा हामीले जसरी यहाँसम्म आइपुग्यौँ, यहाँ आउँदै गर्दाखेरि नेपालभित्र पनि हाम्रै जीवनकालमा पनि राज संस्था, निरङ्कुश राजतन्त्र, संवैधानिक राजतन्त्र, त्यसपछि संसदीय प्रजातन्त्र र हुँदै लोकतान्त्रिक गणतन्त्रको अभ्याससँग सायद यहाँ उपस्थित हुनुभएका हामी सबैले यो व्यवस्थाहरू अनुभव गरिसकेका छौँ। यसका पछाडिका फरक पाटाहरूमा म भन्न चाहन्न, तर फ्लोरबाट जुन एउटा प्रश्न आयो त्यो एउटा प्रश्नको उत्तरबाट मलाई त्यो प्रत्यक्ष रूपमा सोधिएको प्रश्न त थिएन, म त्यसैबाट अगाडि बढ्न चाहन्छु। प्रश्न थियो, कुनै समयमा रुस र युक्रेनको बेला जब युद्ध सुरु भयो त्यति बेला नेपाल सरकारले किन एउटा देशको पक्ष लिएर संयुक्त राष्ट्रसङ्घको महासङ्घको बैठकमा, संयुक्त राष्ट्रसङ्घीय महासङ्घको सभामा उसले युक्रेनको पक्षमा मतदान गर्यो, त्यो सरकारको पक्षबाट किन त्यस्तो सन्देश गयो भन्ने प्रश्न त्यहाँबाट आएको थियो। त्यसकारण यो लोकतन्त्रसँग कहाँनिर गएर यो जोडिएको छ भने लोकतन्त्र भन्ने बित्तिकै यसले एउटा देशका नागरिक, एउटा देशका प्रजा, एउटा देशका बासिन्दा मात्रै त्यसको चासोको विषय हुँदैन। यो समग्र भूगोलको, यो समग्र लोकको जसरी हामीले भन्ने सुन्ने गरेका छौँ, लोक भन्ने बित्तिकै कतिपय अवस्थामा हामीले पौराणिक कालदेखि चलिआएका चलनहरूमा हेर्ने हो भने अझ त्रिलोक भनेर सुन्ने गरेका छौँ। ती लोकका अभ्यासहरूसँग जोड्ने गर्दाखेरि यो तन्त्रले केवल हाम्रो जीवनशैलीसँग मात्रै समय सापेक्ष सन्दर्भहरूसँग जोडिँदैन। हाम्रो मात्रै बाँच्ने अधिकार, हाम्रो मात्रै अधिकार, हाम्रो मात्रै स्वतन्त्रताको कुराको वकालत गर्दैन। हामीले आफ्नै देशभित्र बनाएका नियमहरूको पालना मात्रै यसको दायरा र यसको क्षेत्राधिकार हुँदैन। यसको दायरा र यसको क्षेत्राधिकार भनेको संसारभरि यो लोकमा बस्ने सबै नागरिकहरूको बाँच्न पाउने अधिकार, हक उत्तिकै बारेमा बोल्छ भन्ने कुरा यथार्थ हो। त्यसकारण तपाईले जुन प्रश्न उठाउनु भएको थियो अघि, त्यो प्रश्नसँग म फेरि पनि जोडिन चाहन्छु। त्यो प्रश्नले के भन्यो भने नेपाल त असंलग्न परराष्ट्र नीतिमा विश्वास राख्छ, होइन र? हो, नेपालले असंलग्न परराष्ट्र नीतिमा विश्वास राख्छ, तर नेपाल त्यस्तो खालको असंलग्न परराष्ट्र नीतिमा विश्वास राख्छ जुन अत्यन्त स्थिर हुँदैन, त्यो चलायमान हुन्छ, त्यो डाइनामिक हुन्छ, स्ट्याटिक हुँदैन। तपाईँ तटस्थ रहनुको अर्थ तपाईँ कसैमाथि चोट र अन्याय पर्दै गर्दाखेरि त्यसका विरुद्धमा नबोल्ने भन्ने लोकतान्त्रिक प्रणाली अन्तर्गत पर्दैन। यसको अर्थ दुवै देशमा केही पीडितहरू छन्, दुवै देशका मानिसहरू चाहिँ त्यसबाट प्रताडित छन् भने ती दुवै देशका नागरिकका पक्षमा बोल्नु एउटा दायित्व पनि सँगसँगै जोडिन आउँछ। आदरणीय महानुभावहरू, लोकतान्त्रिक प्रणाली अरू प्रणालीभन्दा किन फरक छ भन्ने यो एउटा उदाहरणबाट अगाडि बढ्दै गर्दा मैले फेरि लोकतान्त्रिक प्रणालीभित्र नेतृत्वले नीतिहरू कसरी निर्माण गर्छन् भन्ने विषय हामीले जोड्नु आवश्यक देखिन्छ। जस्तो नीति बनाउने मूल थलो भनेको संसद हो। हामीले हिजो मात्रै एउटा समाचार पढेका छौँ, आज समाचार पढेका छौँ। यो कुनै सरकारप्रतिको आग्रह, पूर्वाग्रह र दोष होइन, तर संसद बन्द भयो, संसद के कारणले बन्द भयो, कति छिटो बन्द भयो र अर्को संसद कहिले बोलाउने भन्ने विषय पनि अगाडि आइसकेको सन्दर्भमा संसद बन्द गरेर जब 9वटा विधेयकहरु अध्यादेश मार्फत ल्याउन खोजीन्छ भने त्यो पनि एक हिसाबले हामीले सोच्नुपर्छ, नीति निर्माण गर्ने थलोलाई हामी सबैले बन्धक मान्यौँ। यो केवल यो सरकारको मात्रै प्रश्न होइन, यसभन्दा अगाडिका 63 सालपछि स्थापना भएका लोकतान्त्रिक सरकारहरूले पनि पटक पटक संसद बन्द गर्ने, संसदलाई सकेसम्म त्यसको बिजनेसविहीन बनाउने अनि त्यसपछि लगत्तै अध्यादेशहरूबाट चाहिँ शासन गर्ने शैली हामीले विकसित गरेका छौँ। लोकतान्त्रिक प्रणालीमा नीति निर्माण गर्ने थलोलाई जब बन्धक बनाइन्छ र त्यो बन्धक पनि के का लागि भन्दा त्यो बन्धक केवल नीति नेतृत्व निर्माण गर्ने आशयबाट कारणले होइन, व्यक्ति व्यवस्थापनको मुद्दालाई जब लोकतन्त्रमा नीति र सिद्धान्तभन्दा व्यक्तिलाई प्राथमिकतामा राखेर हेर्ने गरिन्छ, त्यसले फेरि अर्को खालको निर्क्योल समस्या ल्याउँछ। र अघि तपाईँ फ्लोरबाट प्रश्न गर्नुभएका साथीहरूले भने जस्तो लोकतन्त्र हो कि लुटतन्त्र हो भन्ने प्रश्न आम जनमानसमा आउँदो रहेछ। दोस्रो प्रसङ्ग के लिएर छ भने हामीले लोकतन्त्रलाई अत्यन्त धेरै निर्वाचनसँग जोडेर हेऱ्यौँ, जहाँनिर हरेक 5-5 वर्षमा सङ्घको, प्रदेशको र स्थानीय सरकारको निर्वाचन सुव्यवस्थित ढङ्गले सम्पन्न भएको छ, त्यसकारण लोकतन्त्र बलियो छ भन्ने एउटा आधार पनि पेश गर्न थालेका छौँ। तर यथार्थमा निर्वाचन मात्रै लोकतन्त्र होइन, निर्वाचन त पञ्चायतकालमा पनि हुन्थ्यो। केवल एउटा विचार, केवल एउटा शासन व्यवस्थासँग, पद्धतिसँग आस्था राख्ने ती समूहहरूसँग मात्रै आस्था राखेर चरणबद्ध ढङ्गले एउटा विचारले देश चलायमान गराउन सकिन्छ, विकास गर्न सकिन्छ भन्ने आवश्यकतालाई नै पुष्टि गर्न खोज्ने भन्ने आधारबाट स्थापित मान्यताहरूले निर्वाचनलाई आफ्नो अनुकूल व्याख्या गर्न खोज्छन्। त्यसकारण हामीले पहिलेदेखि हेऱ्यौँ भने हामीले लोकतन्त्रलाई निर्वाचनभन्दा पहिलाबाट लिएर आएका छौँ। म यहाँ एउटा प्रसङ्ग जोड्न चाहन्छु। हरेक मानिस जन्मिसकेपछि आमा र बच्चाको बिचको एउटा सम्बन्ध हुन्छ, सालनालको सम्बन्ध हुन्छ, तर जन्मनासाथ त्यो सालनाल कहाँ गायब हुन्छ? त्यसकारण हामीले प्रजातन्त्रलाई जन्माउने क्रममा अहिले धेरैले भन्ने सुन्ने गरेका छौँ, तपाईँहरूको प्रजातन्त्र कमजोर छ, तपाईँहरू न्यायपालिकाको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बहालवाला रहेको अवस्थामा तपाईँहरूले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जिम्मा एउटा व्यक्तित्वलाई दिएर त्यसबाट ल्याएको संविधान सभाको निर्वाचन मार्फत त्यसबाट ल्याएको लोकतान्त्रिक गणतन्त्र तपाईँहरूले अभ्यास गरिरहनु भएको छ। तपाईँहरूले कसरी ल्याउनु भयो भनेर प्रश्न सोध्नेहरूलाई हामीले उत्तर दिनुपर्छ। त्यो एउटा बाध्यकारी, त्यो एउटा सङ्क्रमणकालीन व्यवस्था थियो। आमा र बच्चा जन्मिँदै गर्दाखेरि सालनाल सधैँ आमा र बच्चासँग जोडिएर बच्चा हुर्किन सक्दैन। त्यस कारणले गर्दाखेरि ती त्यस्ता खालका नकारात्मक सोच र दृष्टिकोणहरूबाट लोकतन्त्रलाई वर्जित गर्ने र लोकतन्त्रको विकल्प खोज्ने पाटाहरू थुप्रै आउन सक्छन्, तर त्यति बेला आम मानिस चनाखो हुनुपर्छ भन्ने आशय यहाँबाट देखिन्छ। सँगसँगै तपाईँ हामीले यो पनि भुल्नु हुँदैन, हामीले 2007 सालमादेखि 15 सालसम्म प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई लिन्छौँ। प्रजातन्त्रको मानक, नेपालको मानक पनि त्यहीँबाट स्थापित भएको मान्यता बोकिरहेका हुन्छौँ। यद्यपि हामीले यो पनि भुल्नु हुँदैन, हामीले अघिल्लो शासन व्यवस्था र पछिल्लो शासन व्यवस्था जोड्ने एउटा कडीको रूपमा विश्वेश्वर प्रसाद कोइराला नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री मात्र नभएर उहाँ मोहन शमशेरको पालाको गृहमन्त्री पनि हुनुहुन्थ्यो। त्यसकारण हामीले यावत कुराहरूलाई के गरेर जोड्ने हो भने यो विधि कसरी स्थापित भयो, तपाईँहरूले जुन विधि निर्माण गर्नुभएको छ त्यो विधि तपाईँहरूले मिच्नु भएको छ, त्यस कारणले लोकतन्त्र चाहिँ चुनौतीपूर्ण छ, लोकतन्त्रलाई प्रश्न गर्न पाइन्छ भन्नेहरूमाथिको जवाफ सायद यो पनि हुन सक्छ। सँगसँगै म अलिकति अगाडि अब यो गएको वर्षमा हामीले लोकतन्त्रलाई कमजोर हुने खालका गतिविधिहरू के के गर्यौँ र थप यो के गर्नु हुँदैन भन्ने विषयमा मात्रै तपाईँहरूसँग थोरै समय लिन चाहन्छु। हामीले यो बिचमा के गर्यौँ भने दुईवटा संविधान सभाको निर्वाचन गर्ने क्रममा संविधान सभामा त्यस्तो एउटा स्पेस निर्माण गर्यौँ जुन स्पेसमा राष्ट्रको लागि महत्त्वपूर्ण योगदान दिने भनेर त्यसमा नागरिक समाजको प्रतिनिधित्वहरूलाई पनि हामी नीति निर्माण गर्ने थलो, कानुन बनाउने थलो संसदमा उहाँहरूको स्पेस खोज्यौँ। त्यसले गर्दाखेरि नेपालको नागरिक समाजको आन्दोलन अत्यन्त कमजोर भएर गयो। हुँदाहुँदै गर्दाखेरि राष्ट्रपतिले निर्णय लिएका निर्णयहरूमा, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले लिएका निर्णयहरूमा नागरिक समाज विभक्त भयो। कसैले एउटै कुरा ठिक, कसैले त्यही कुरा बेठिक भन्न थाल्नुभयो र नेपालीको नागरिक समाज बिस्तारै कमजोर हुँदै गयो र त्यसले आफ्नो भाषा सबैको हितभन्दा पनि आफू आबद्ध, आफू आस्थावान राजनीतिक दल अथवा समूहको हितका निमित्त बोल्दै जाँदै गर्दाखेरि नागरिक समाज फेरि कमजोर हुन पुग्यो र लोकतन्त्रमाथि नागरिक समाजले प्रश्न गर्ने ठाउँहरू छोड्दै गर्दाखेरि त्यसमा एउटा अराजकता, विशृङ्खलता र खास भन्ने हो भने अत्यन्त पपुलिस्ट आइडियाबाट निर्दिष्ट भएका सोचहरू बिस्तारै समाज हुँदै संसदसम्म प्रतिनिधित्व गर्न पुगे। यसको मतलब संसदमा प्रतिनिधित्व गर्न पाइँदैन भन्न खोजेको होइन, तर कुन सोच, कुन विचार र प्रजातन्त्र लोकतन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने मानकहरूलाई विस्थापन गर्न खोज्ने गरी ल्याइएका यस्ता सोचहरूले समग्र लोकतान्त्रिक प्रणाली नै आघात पुर्याउँछ भन्ने उदाहरण हामीले पटक पटक पाइसकेका छौँ। त्यति मात्रै होइन, हामीले पछिल्लो पटक लोकतन्त्रलाई सबैभन्दा बढी खतरा कहाँबाट हुन्छ भनेर भन्यौँ भने लोकतन्त्रलाई खतरा त्यति बेलाबाट हुन्छ जति बेला मानिसका बोल्ने आवाजहरू थुनिन्छन् र एकोहोरो रूपमा ती आवाजहरू कुनै माध्यमबाट प्रसारित हुन्छन्। जस्तो यही हलको एउटा मैले उदाहरण तपाईँहरूसँग लिएँ भने आज तपाईँहरूले जसरी सुरुमा आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, यो अभिव्यक्तिहरू राख्ने थलो कहाँ थियो योभन्दा अगाडि? प्रत्यक्ष रूपमा नेतृत्वको अगाडि आफूले आशा गरेको प्रणालीलाई अगाडि लैजाने नेतृत्वको अगाडि बोल्ने अधिकार क्षेत्रहरू हामीले कहाँ कहाँ कुण्ठित गरिसकेका थियौँ। राजनीतिक दलका सभा सम्मेलनहरूमा कुण्ठित गरिसकेका थियौँ, विभिन्न यस्ता खालका बहस पैरवी गर्ने केन्द्रहरूलाई विस्थापित गरिसकेका थियौँ। तर यो मञ्चबाट तपाईँ हामीले के बुझ्न पायौँ भन्दा यदि हामीले आफ्ना भावनाहरूलाई मुखरित गर्ने यस्ता स्थानहरू प्राप्त गऱ्यौँ भने त्यसले अराजकताको बाटो लिँदैन। कसै न कसैले मैले भनेको कुरा सुन्छ भन्ने कुराको सुनिश्चितता भएपछि मात्रै त्यो प्रणाली बलियो भएर जान्छ। त्यो भित्रको लोकतान्त्रिक प्रणाली पनि अर्को महत्त्वपूर्ण र बलियो पाटो हो। सँगसँगै हामीले यो बिचमा गएको समयमा के गर्यौँ भन्दा हामीले केही व्यवहारिक राजनीतिलाई लोकतन्त्रले दिएको जुन खालको एउटा स्वतन्त्रता र त्यसको मूल्य नैतिक चरित्रलाई हामीले अवमूल्यन गर्दै गऱ्यौँ। म कुनै राजनीतिक दल नेतृत्वप्रति आग्रह पूर्वाधार राखेर बोलेको होइन। हामी राजनीतिमा जब नैतिक नेतृत्वको कुरा जोड्छौँ, नैतिक भन्नेको प्रसङ्ग कहाँबाट आउँछ भन्दा के कुरा अनैतिक हो भन्ने प्रश्न पहिलो प्रश्न हो। यदि हामी नैतिकताको प्रश्न गर्छौँ भने के अनैतिक हो त्यसकारण नैतिक हुन्छ। अब व्यवहारवादी राजनीतिमा नेपालमा हामीले हेऱ्यौँ भने केही अनैतिक र नैतिकताको कसीमा म छुट्याउन चाहन्न, तर केही समय अघि पनि मैले भने राजनैतिक नेतृत्वले हामीले बोल्ने, प्रवाह गर्ने सेवा सन्देशहरू र समाचारहरूमा मुखरित गर्ने भाषाहरू कस्ता छन् अहिले? के ती सबै नैतिक छन्? हामीले त्यसलाई कसरी हेरिरहेका छौँ? हामीले राजनीतिक रूपमा प्रयोग गर्ने शब्दावलीहरू, यो बिचमा म एउटा अन्तर्वार्ता स्मरण गर्न चाहन्छु। तपाईँहरूले कति हेर्नु भएको छ कि छैन, सुन्नु भएको छ कि छैन, त्यो 2033 सालतिरको कुरा, यो बीबीसीमा बीपी कोइरालाले दिएको अन्तर्वार्ता त्यो अप्रसारित थियो र केही समय अगाडि बाह्रखरीले आफ्नो युट्युब च्यानल मार्फत फेरि पनि आम जनमानससम्म लिएर आएको छ। त्यसले के त्यहाँ बीपी कोइरालाले पत्रकारसँग गरेको सन्दर्भ त्यो संवाद सुन्नुहुन्छ भने राजाले आफूलाई फाँसीको त्यति बेलाको सरकारले फाँसीको मुद्दा चलाइरहेको बेलामा समेत राजालाई उहाँले सम्बोधन गर्ने बेलामा मौसुफ सरकार राजा भनेर सम्बोधन गर्नुहुन्छ। तर आज हामी एउटा दलको नेतृत्वले अर्को दलको नेतृत्वलाई भन्न पर्यो भने कस्ता खालका शब्दावलीहरू प्रयोग गरिरहेका छौँ। लोकतन्त्रमा त्यस्तो बेलाको पञ्चायतको त्यस्तो खालको निरङ्कुश राजतन्त्रात्मक र कतिपय अवस्थामा राजा आफैले शासन गरेको शैलीमा समेत प्रजातन्त्रका लागि लड्ने र प्रजातन्त्रमा विचार राख्नेहरूको मत, त्यो नेतृत्वको मत कस्तो हुनुपर्छ भनेर सिकाएको त्यो सन्देश, त्यो संवाहक आज कहाँ खड्किरहेको छ। त्यसकारण यो लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको के हो भन्दा हामीले के सन्देश प्रवाह कसरी गर्छौँ र त्यसको अस्तित्व कसरी निर्माण गर्छौँ भन्ने विषय पनि महत्त्वपूर्ण हुन आउँछ। सँगसँगै हामीले केही केही यस्ता खालका गतिविधिहरू गरिरहेका छौँ हाम्रो नेतृत्वलाई या त हामीले उक्साइरहेका छौँ या हामी त्यो नेतृत्वले गरेका कुराहरूमा हामीले त्यसमा कुनै खालको प्रतिरोध र रचनात्मक विरोध पनि गर्न सकिरहेका छौँ। राष्ट्रपति जस्तो गरिमामय संसद सम्हालिसकेपछि फेरि पनि कुनै दल विशेषको आधारमा मात्रै आफ्नो राजनैतिक दर्शन व्याख्या गर्नु उपयुक्त हो कि होइन, एउटा प्रश्न। राष्ट्रपति जस्तो गरिमामय संस्थामा कुनै दलको केन्द्रीय सदस्य भएको व्यक्तिलाई फेरि पनि हामीले सल्लाहकारका रूपमा राखिराख्छौँ भने त्यो एउटा राजनैतिक व्यवहारवादी दृष्टिकोणले कति सान्दर्भिक हुन आउँछ। हामीले गर्ने हरेक नियुक्तिका प्रक्रियाहरूमा हामीले हेर्ने हो भने आफूले आफैमाथि विश्वास नगरे जस्तो गरेर ती प्रणालीहरूमा नियुक्तिलाई पारदर्शी बनाउन सकेनौँ भने लोकतन्त्र बाँच्छ कि बाँच्दैन। त्यसकारण हामीले यो लोकतान्त्रिक प्रणालीभित्र नीति, नेतृत्व र नैतिकताको विषयलाई यदि सही ढङ्गबाट अगाडि लैजाने हो भने हाम्रो व्यवहारवादी राजनीतिलाई हामीले सच्याउन सकेनौँ भने कहीँ पनि पुग्न सकिँदैन। यो प्रणाली त्यसकारण जोखिममा रहन्छ। अघि फ्लोरबाट पनि साथीहरूले भन्नुभयो यदि लोकतन्त्र जोखिममा छ भने हाम्रा कारणले जोखिममा छ। हाम्रा कारणले हामीले हाम्रा नेतृत्वले भनेका कुराहरूलाई विश्वासका साथ हामीले सुनिराख्छौँ, त्यसलाई अनुसरण मात्रै गरिरहन्छौँ अथवा रचनात्मक रूपमा त्यसको प्रतिरोध गर्ने क्षमता राख्न सक्छौँ। नेतृत्वले पनि कसैले आफ्ना विरुद्ध बोल्दै गर्दाखेरि यसले रचनात्मक रूपमा हामीलाई सल्लाह दिएको छ भन्ने हो कि अथवा हाम्रो गुट व्यवस्थापनमा यसले समस्या सिर्जना गराएको छ भन्ने आधारबाट विश्लेषण गर्ने हो। यो दुईटा कारणले गर्दाखेरि लोकतन्त्र बलियो हुने अथवा यो लोकतन्त्रमाथि थप क्षति पुग्ने भन्ने विषयको निर्क्योल यहाँनिर आउनु छ। मैले अब थोरै समय लोकतन्त्रलाई के कारणले बलियो बनाउन सकिन्छ, लोकतन्त्रलाई बलियो बनाउने पाटाहरू के हुन्, यो नेपालमा मात्र होइन संसारभरि लोकतन्त्रलाई बलियो बनाउने पाटाहरूमध्ये केही महत्त्वपूर्ण पाटाहरू छन्। त्यो मध्येको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको राजनीतिक दल हो, त्यसपछि नागरिक समाज हो, त्यसपछि सरकार हो, त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध हुन्, त्यसपछि मिडिया आम सञ्चारको कुरा आउँछ।
कुनै पनि लोकतान्त्रिक प्रणाली यदि बलियो हुनुपर्छ भने त्यो बेलामा सबभन्दा पहिलो बलियो, जो सबभन्दा नैतिकवान, सबभन्दा चलायमान हुनुपर्ने राजनीतिक दलहरू हुन्। ती राजनीतिक दलको निर्माण, गठन विधि र तिनीहरूको कार्य सञ्चालन कसरी भइरहेको छ, नियमित रूपमा तिनका अधिवेशन महाधिवेशनहरू भएका छन् कि छैनन्, राजनीतिक दलको नेतृत्व र राजनीतिक दलको पदाधिकारीभित्रको संवाद पारदर्शी ढङ्गले अगाडि बढिरहेको छ कि छैन, दलभित्रको लोकतान्त्रिक प्रणाली कतिको बलियो छ भन्ने आधारले नै लोकतन्त्र बलियो हुन्छ कि हुँदैन भन्ने कुराको मानक स्थापना गरेको हुन्छ। हामी विश्वास गरौँ, हामी हेरौँ अब के नेपालमा लोकतन्त्रलाई बलियो बनाउन नेपालमा मौजुदा रहेका राजनीतिक दलहरू सक्षम छन् कि छैनन् त। सबैभन्दा पुरानो भनेर दावा गर्ने नेपाली कङ्ग्रेस ऊभित्रको आन्तरिक लोकतन्त्रलाई कसरी अगाडि बढिरहेको छ? हिजो मात्रै हिरक महोत्सव बनाएको नेपाल कम्युनिस्ट पार्टी स्थापनाको दिवसमा मनाएको नेकपा एमाले आफैभित्र कति लोकतान्त्रिक छ? केही समय अगाडि 20 वर्षको हाराहारीमा दुवै दलहरूले, नेपाली कङ्ग्रेसले विधानत आफ्नो विधानत संवैधानिक राजतन्त्रलाई आफ्नो दर्शन मानेको थियो, नेकपा एमाले रणनीतिक रूपमा भए पनि संसदीय व्यवस्थालाई स्वीकार गरेको थियो। खास भन्ने हो भने त अझ बहुदलीय जनवाद मार्फत उसले आफ्नो संसदीय अभ्यासलाई स्वीकार गरेको देखिन्छ। यी दुईटा दलहरूले एकैपटक राज संस्थालाई छोडे र एक फेरि उनीहरू गणतन्त्रात्मक शैली अवलम्बन गरे कि यी राजनीतिक दलहरू आफूभित्रको सङ्क्रमणलाई व्यवस्थित गर्न सक्षम भइसकेका छन् कि छैनन्, हामीले लेखाजोखा गर्नुपर्ने विषय यहाँनिर छ। अर्को दल सबैभन्दा ठुलो के अरे सबैभन्दा संविधान पहिलो संविधान सभामा ठुलो दल बनेको नेकपा माओवादी केन्द्र, अहिले आएर नेकपा माओवादी केन्द्र भएको दल, उसले पनि के भने सुरुमा यो राजतन्त्र, यो संवैधानिक व्यवस्था, यो संसदीय राजतन्त्र, संसदीय व्यवस्था केही पनि मान्दिन भनेर उदाएको शक्ति, एउटा राजनीतिक शक्ति पछि मूल राजनीतिक दलमा रूपान्तरित भइसकेपछि फेरि उसले के गर्यो, ऊ पनि आफै सङ्क्रमणमा छ। उसले के गर्यो, यो संसद पनि चाहिँदैन, यो राजा पनि चाहिँदैन भनेर सुरु गरेको व्यवस्था, उसको क्रान्ति कहाँ आएर टुङ्गियो, यो संसद चाहिँ चाहिन्छ है, राजा नचाहिए पनि भनेर बहुदलीय प्रजातन्त्रलाई स्वीकार गरेर आयो। अब ऊ सङ्क्रमणमा छ कि छैन? सबै दलहरू आफ्नो सङ्क्रमणकाल, आन्तरिक राजनीतिक दलभित्रको सङ्क्रमणलाई कसरी व्यवस्थित गरेर यहाँसम्म आइपुगे, महत्त्वपूर्ण प्रश्न यहाँनिर छ। अरू राजनीतिक दुई राजनीतिक दल महत्त्वपूर्ण, क्षेत्रीयता र आफ्नो पहिचानमा आधारित उदाएका केही दलहरू, मधेस केन्द्रित दलहरू, उनीहरू आफैमा कति सङ्क्रमित छन्, उनीहरू आफै त्यो दलभित्रको सङ्क्रमणबाट माथि उठ्न सकेका छन् कि छैनन्, अर्को महत्त्वपूर्ण प्रश्न। अर्को महत्त्वपूर्ण प्रश्न, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले आफूलाई अत्यन्त दक्षिणपन्थी कन्जर्भेटिभ पार्टी र जो आफूलाई हिन्दू र राज संस्थासँग जोडेर हेर्छ, ऊ आफै आफै फेरि यो संविधान अन्तर्गतका विभिन्न सरकारहरूमा महत्त्वपूर्ण मन्त्रालयहरू लिएर यो संविधानलाई कार्यान्वयन गर्छु भन्ने कार्यकारी पदमा पुगिसकेको दल ऊ आफैभित्र सङ्क्रमणमा छ कि छैन, उसले आफूलाई कसरी रूपान्तरित गरेको छ अगाडि। अर्को अत्यन्त सामाजिक सञ्जाललाई आफ्नो स्थापनाको आधार बनाएर उठेको र निराशाको मतलाई सङ्ग्रहित गरेर दलका रूपमा स्थापित गर्दै हुँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी ऊ आफैले आफैभित्र सङ्क्रमणमा छ कि छैन? ऊ दलभित्र बाहिर रहँदाखेरि उसका आवाजहरू खास गरिकन समाजभित्र भएका गतिविधिहरूलाई सामाजिक नेतृत्वको आधारमा उसले उठान गरेको थियो र ती सामाजिक र आम सञ्चारमा उभिएका नेतृत्वहरूको एकीकृत, समूहगत र पुञ्जीकृत गरेर त्यसलाई उसले राष्ट्रिय राजनीतिको संसदीय व्यवस्थामा समाहित गरेको छ। ऊ आफ्नो आदर्श, सिद्धान्त, दृष्टिकोणमा ऊ प्रष्ट छ कि छैन आजसम्म? उसको दलभित्र हुने बैठकहरूमा उसको केन्द्रीय अध्यक्ष लगायत उसका केन्द्रीय सदस्यहरूले बोल्ने परिपाटीभित्र ऊ कतिको स्वतन्त्र छ र उसका आवाजहरू कति ढङ्गले त्यहाँभित्र सुनिन्छन् कि सुनिँदैनन्, ऊ आफै कति लोकतान्त्रिक छ, ऊ आफै सङ्क्रमणमा छ कि छैन? ऊ संसदभन्दा बाहिर, ऊ सरकारभन्दा बाहिर संसदमा उठाएका अभिव्यक्तिहरू ऊ आफैले अहिले खोलेर हेऱ्यो भने त्यो ऊ आफैले सुन्न सक्ने स्थितिमा छ कि छैन अहिले? त्यसकारण यी सबै दलहरू अहिले सङ्क्रमणमा छन् कि छैनन्? दलभित्रका यी सङ्क्रमणहरूलाई व्यवस्थापन नगरिकन नेपालभित्र यो लोकतान्त्रिक प्रणाली बलियो बनाइन्छ भनेर हामीले विश्वास गर्न सकिँदैन। त्यसैले आम राजनीतिक दलहरू जो संसदमा प्रतिनिधित्व गर्नुभएको छ र जसले संसदमा प्रतिनिधित्व नगरेर पनि संसदभन्दा बाहिर दलीय व्यवस्थालाई बलियो बनाउन लाग्नुभएको छ, ती दलहरूले आफ्ना दलभित्रका संसदीय मान्यता, मूल्य, आचरणभित्र ती दलहरूको आन्तरिक सङ्क्रमणलाई व्यवस्थापित नगरिकन अगाडि बढ्न सकिँदैन। मैले अलि लामो समय लिएँ, माननीय वक्ताजीहरू यहाँ हुनुहुन्छ। म अब यी पाटाहरू, नागरिक समाजको पाटोको मैले अघि कुरा गरिसकेँ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आम सञ्चारको कुरा हो। मलाई अन्यथा नमान्नुहोला, अहिले धेरैजसो समाचारका स्रोतहरू कि त चोकमा छन् कि त चौकीमा छन्। यो चोक र चौकीमा समाचारका स्रोतहरूभन्दा बाहिर गएर इन्भेस्टिगेटिभ जर्नालिजमको त्यो आधारलाई हामीले अलिकति अगाडि बढाउन सकेनौँ। हामी नगरपालिकाहरूको समाचार सुन्न पर्यो, स्थानीय सरकारको समाचार सुन्न पर्यो भने धनगढी र यता सुनसरीको धरान अनि काठमाडौँ महानगरपालिका बाहेक अरू स्थानीय पालिकाको समाचार इन्भेस्टिगेटिभ जर्नालिजमको माध्यमबाट हामीले कहिले सुन्न पाउँछौँ? केन्द्र सरकारभित्र भएका नेतृत्वहरूका अभिव्यक्तिहरूको मात्रै समाचारहरू हामी कतिन्जेल सुन्न पर्ने हो?
लोकतन्त्रभित्र जमिनमा भएका लोकतन्त्रका निमित्त ज्यान आहुति दिने परिवारका सदस्यहरूको आज उहाँहरूको अवस्था कस्तो छ? नेकपा माओवादीले भन्ने गरेको जनयुद्ध, शान्ति सम्झौतामा प्रयोग गरिएको शब्द नेपालको सशस्त्र द्वन्द्व, यो भित्र भएका पीडा वेदनाहरूले गर्दाखेरि आजको लोकतन्त्रलाई कसरी गिजाइरहेका छन्, यसको समाचार हामी कहिले सुन्न पाउँछौँ? यस कारणले गर्दाखेरि यो सबै कुरा हामी लोकतन्त्रका बारेमा हजार गुणा बहस गरे पनि यदि आम सञ्चारले यसलाई हामीले गरेको बहसलाई यसले आम मानिसका बिचमा पुर्याएन भने हाम्रो लोकतन्त्रप्रतिको बहस निरर्थक हुन्छ। त्यसकारण मिडिया त्यस्तो ठाउँमा छ, आम सञ्चार त्यस्तो ठाउँमा छ जसले ओपिनियन मेकरहरूको ओपिनियनलाई त्यो जमिनसम्म पुर्याउने महत्त्वपूर्ण माध्यमको रूपमा काम गर्छ। त्यसकारण अन्तिममा मैले यी सबै कुराहरू भनिसकेपछि यी सबै कुराहरूलाई चलायमान बनाउनका निमित्त विपरीत दृष्टिकोणहरूको उच्चतर समायोजन, मैले प्रदीप गिरीको भाषालाई यहाँनिर लिएँ। राजनीतिमा विपरीत दृष्टिकोणहरूको उच्चतर समायोजन गर्न सकिएन भने यसले लोकतन्त्रलाई बलियो बनाउन सकिँदैन भन्ने उहाँको मान्यता रहेको थियो। मैले त्यो स्मरण गरेर अन्तिममा म यो भनेर यहाँहरू समक्ष बिदा हुन चाहन्छु। दुईजना मान्यज्यूहरू यहाँहरू हुनुहुन्छ, उहाँहरू 2 महिनाको अवधिमा सत्तापक्ष र प्रतिपक्ष हुनुभएको छ। लोकतन्त्रको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कडी यो गठबन्धन, अघिल्लो गठबन्धन भत्केर यो गठबन्धन बन्धनमा सबैभन्दा महत्त्वपूर्ण एउटा अङ्ग थियो, त्यो अङ्ग भनेको सङ्क्रमणकालीन न्याय, ट्रान्जिसनल जस्टिसको मेकानिजम थियो। त्यो गठबन्धन भत्किनुभन्दा केही दिन अगाडि र केही दिन पछाडि सबैभन्दा बढी संसद, सरकार र अन्तर्राष्ट्रिय क्षेत्रमा भएका छलफलहरूको स्थानमा सङ्क्रमणकालीन न्यायले त्यो अवस्था पाएको थियो, त्यो स्थान पाएको थियो। त्यो स्थान आज कहाँ छ? त्यो कहाँ तुइयो त्यो बहस? आज जे कारणले गठबन्धन फेरियो भनियो, त्यो गठबन्धन फेरिनुका कारणका बारेमा तपाईँहरूले आम मानिसलाई विश्वस्त बनाउन सक्नु भएन भने फेरि पनि त्यहाँनिर नेतृत्वको नैतिकताका बारेमा थप प्रश्नहरू उठ्ने गर्छन्। मैले यति भन्दै यहाँहरू समक्षबाट बिदा मागेँ। धन्यवाद।